हामी अहिले चाहिँ झन्डा चोकमा आइपुग्यौँ। झन्डा चोकमा आएका छौँ र यहाँनिर चटपटे खानु पऱ्यो भनेर भोक लागेको छ। यसरी चाहिँ हामी यता जाने हो र यहाँ आगो चाहिँ खतरा रहेछ, त्यत्रो मुढा जखिएको रहेछ। ल हेर्नुहोस्, मुढा चाहिँ खतरा खतरा जखेको दाउरा चाहिँ। आदरणीय महानुभावज्यूहरू, दर्शक नमस्कार भन्न चाहन्छु। यति बेला म सर्दो खोलामा आइपुगेको छु र आज पनि म फेरि हाम्रो कोकाको जङ्गलतिर लाग्ने सुरमा रहेको छु र म जाँदै गरेको अवस्था छ। आज पुस महिनाको 18 गते भइरहँदा निकै चिसो पनि छ मानवज्यूहरू र चाहिँ हाम्रो जङ्गलमा रुटहरू कता के अब नेक्स्ट श्रमदानको लागि कहाँ के गर्ने भन्ने विषयमा चाहिँ म गइरहेको छु र त्यहाँ पुगेर त्यहाँको बारेमा वस्तुस्थितिहरू के छ भनेर म देखाउनेछु, हेर्नेछु। मानवज्यूहरू, तपाईँहरूलाई हेर्दै गर्नुहोला। धन्यवाद। अब भने यताबाट लागिनेछ। यहाँबाट आएका हौँ हामी र यति बेला चाहिँ हामी तल बगुवा छेउबाट ठाडो उकालो लाग्दै माथि फुलबारी हुँदै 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 हामी माथि आएका छौँ, बाङदेलबारी छेउमा आएका छौँ। र यो बाटो चाहिँ हाम्रो उँभो सूर्यकुण्डतिर लाग्छ, मतलब जुटपाक्री हुँदै हुँदै उता उता सूर्यकुण्डतिर लाग्छ भने हामी चाहिँ यो बाटोतिर जानेछौँ। यो बाटोबाट हामी चावाचा हुँदै चावाचाबाट उता पल्लोपट्टितिर जानेछौँ महानुभावज्यूहरू। र यहाँ तपाईँले देखिराख्नु भएको छ यो बोर्ड, यो हिन्दूपति दरबार जाने बाटो 400 मिटर तल छ भनिएको छ। 1 नम्बर वडा कार्यालय बारा क्षेत्र नगर सुनसरी भनिएको छ। र यहाँबाट तल चाहिँ जो चाहिँ हिन्दूपति राजाको चाहिँ दरबार थियो भन्ने जो एउटा हामीले प्रमाण देख्न सकिन्छ। त्यो ठाउँमा चाहिँ यहाँबाट ओह्रालै ओह्रालो ओह्रालो तल झरेर बिच जङ्गलमा हेर्ने भने त्यहाँ पुराना पुराना इँटाहरू, सानो सानो खालको इँटाहरू त्यहाँ अहिले पनि त्यो भग्नावशेष, त्यो लडेको घरको इँटाहरू हामी थुप्रै देख्न सकिन्छ। र त्यहाँनिर त्यो हेरेर थाहा हुन्छ कि यहाँनिर पक्कै पनि कुनै समयमा बसोबास गर्थे भन्ने कुरा हामीले अनुमान गर्न सकिन्छ। तर त्यहाँ बसोबास गर्ने एउटा हिन्दूपति राजा थिए भन्ने चाहिँ तथ्यहरू र प्रमाणहरू, आधारहरू भएको पाइन्छ। र हामी चाहिँ अहिले यताबाट सिधै गएर त्यो तलको त्यो चावाचाको डाँडा, त्यो डाँडाबाट हामी उसो गएर त्यो जङ्गलतिर छिर्नेछौँ। त्यहाँ के छ कसो छ भन्ने वस्तुस्थितिहरू तपाईँहरूलाई देखाउनेछौँ। र हामीले पाइप तान्दाखेरि यो ठाउँबाट पनि तान्नुपर्ने हुन्छ। पार्ट 1मा हामीले यहाँबाट पनि पाइप झारेका थियौँ, तलबाट पनि तानेका थियौँ। एकदमै चाहिँ रमाइलो भएको थियो र आगो लागि पनि यो एरियातिर धेरै नै भएको थियो। त्यो आगो लागिबाट बचाउनका लागि हामीहरूले धेरै कसरत गरेका थियौँ र अब भने हामी यतापट्टि लाग्नेछौँ।
बाटो खतरा।
भर्खरै सफा गरेर रहेछ।
औ।
लैभरि लसुन।
जानुपर्ने ठाउँ चाहिँ परतिर हो, पारी डाँडातिर रुट हेर्नु जानुपर्ने छ। बाटो चाहिँ यस्तो छ यहाँको।
लैभरि लैभरि लैभरि
ल।
लैभरि लसुन। लैभरि लैभरि लैभरि।
ल, चावाचाको बाटो। ल, बाटो चाहिँ यस प्रकार छ है। ओहो my God,
कहाँ चिप्लेको है?
यस्तो छ बाटोको हालत। ल, हेर्दा चाहिँ यो राम्रो देखिरहेछ बाटो, तर त्यो देखे जतिको सजिलो चाहिँ छैन, धेरै नै अप्ठ्यारो छ बाटो चाहिँ। हेर्दा चाहिँ यो राम्रो देखिरहेछ बाटो, तर अप्ठ्यारो छ। भर्खर एकताल फेरि रिपेयरिङ रिखनाइ भएको रहेछ यहाँ, त्यही भएर चाहिँ बाटो बिग्रेर यस्तो भएको रहेछ अहिले। अब हामी जानुपर्ने चाहिँ त्यो परको डाँडा कटेर जानुपर्ने हो, त्यतातिर चाहिँ हामीले रुटहरू हेर्नुपर्ने छ। हामी चाहिँ पहिले यहाँ पाइप जोडेर यहाँदेखि ताने हो, अहिले पनि हामी यहाँदेखि उता रुट हेर्दै, पहिलेको पाइप यहाँ छ, यहाँदेखि रुट हेर्दै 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 जानुपर्ने छ हामीले है।
यति बेला चाहिँ हामी चावाचामा आइपुगेका छौँ मानवज्यूहरू। अब यहाँबाट हामी यो पारीतिर लाग्नेछौँ। चावाचाको यो गाउँ छ, त्यो गाउँबाट हामी यसो लाग्नेछौँ। यताको गाउँ चाहिँ यस्तो छ, यहाँ टिक घारी रहेछ। ल, आलु खेती चाहिँ निकै राम्रो रहेछ यहाँनिर। आलु खेती निकै राम्रो रहेछ र तोरी पनि यहाँ राम्रै रहेछ। तोरी खेती पनि राम्रै रहेछ। तोरी खेती। हामी जानुपर्ने चाहिँ मानवज्यूहरू यो पारी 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 हुँदै यो पल्लो डाँडा काटेर उसै जानुपर्ने छ। अब हेरौँ कहाँसम्म पुगिन्छ। र यहाँ फेरि यहाँ चाहिँ आलु खेती, तोरी खेतीदेखि फापर खेती रहेछ। यो चाहिँ हाम्रो पहिलेको पाइप हो, कोका पाइपलाइन पार्ट 1। यहाँ बाटोमा तपाईँले देख्न सक्नुहुन्छ। अब यो यत्तिका धेरै झोर जङ्गल, डाँडा पाखा, गैरा खोल्सा, भिर पहरा सबैतिरबाट चाहिँ भनेको लमटन्न तेर्सिएर 42-43 किलोमिटरसम्म चाहिँ तेर्सिएर यसरी यस्तो ठाउँहरूमा यो लम्बिएर पानी त्यहाँ पुग्नु भनेको चान्चुने कुरो होइन मानवज्यूहरू। यो एउटा सपना जस्तै हो। हामी आफैलाई पनि कहिलेकाहीँ यत्रो लामो लामो दूरीहरू तय गरिरहँदा, पाइपलाइनमा हिँडिरहँदा एउटा सपना जस्तो लाग्छ। मानौँ कि त्यो सपना कहिल्यै पुरा नहुने थियो जस्तो हुन्छ।
तर इनफ्याक्ट यो सपनाहरू पुरा भएका सपनाहरू हुन् र हामी आज पारीको डाँडातिर गइरहेको अवस्था छ। त्यहाँबाट यसो हेरी पठाउँदाखेरि नजिकै जस्तो डाँडा देखिए पनि हिँड्दै हिँड्दै जाँदा धेरै नै लामो छ महानुभावज्यूहरू। यो चाहिँ जङ्गलतिर जाने गाउँबाटको सानो एउटा बाटो छ। त्यो बाटोको माध्यमद्वारा हामी अहिलेसम्म हिँडिरहेका छौँ र पारी पुगेपछि चाहिँ ती बाटाहरू फेरि हामीबाट टाढा हुनेछन् र हामी पाइपलाइन पाइपलाइन हुँदै जङ्गलतिर छिर्नेछौँ। त्यहाँ जङ्गल छिरे पछाडि अलिकति असहज हुन्छ। यो सानो सानो गोरेटोमा त हामी बाटो पछ्याउँदै हिँड्न त्यति अप्ठ्यारो हुँदैन, तर बाटो छुटेपछि पाइपलाइनले अर्कैतिर मोड लिएपछि चाहिँ हामीलाई हिँड्न अलिकति कठिन हुने गर्दछ। यति बेला हामी चाउचाको वल्लो कोप्चोभित्रको खोला आइपुग्न लागेका छौँ र त्यहाँबाट फेरि हामी अलिकति उकालो लागेर देब्रे साइडतिर जानेछौँ। यसरी हाम्रो पाइप यो बाटोको साइडबाट गएको छ। हामी यति बेला खोलामा आइपुगेका छौँ। हाम्रो पाइप त्यहाँबाट गएको छ। बाटो खै हेर्नुहोस् यस्तो छ। अब कता हिँड्ने बाटो त यस्तो गर्दै हिँड्ने हो। यो सबै फाँडेर पनि अहिले साध्य छैन। टोडको कता छ बाटो त मास्तिर होला। कताबाट जाउँ भन्दा यसो साइडतिर चाहिँ यसो लाग्नुपर्छ होला बाटो त। पाइपलाइन फाँड्दै फाँड्दै हामीले गरिरहेका छौँ र यहाँ अब निकै नै यो कोप्चो पनि निकै नै लामो छ। यहाँनिर पाइप ल्याउनको लागि पनि निकै दूरी निकै नै टाढो हुन्छ। यसरी बाटो पनि खन्दैछ साथीहरूले। झ्याप झ्यापी साथीहरूले खन्दैछ।
बाटो चिप्लिन्छ र अखेटा हुन्छ यसरी। के कुरो हो यत्रो है यो,
यो सास होला क्या।
तर मकिन लागिसकिहाल्यो है।
यसलाई त सर तुरुन्त नै यसलाई हटाइहाल्नुपर्छ।
यो पोहोर हामीले काट्दै गरेकै,
आग लागि भयो भने त यो त जान्छ त।
त्यो पोहोर फाल्नको लागि काटेको थियौँ, फेरि ठुलो रुख भएर चाहिँ छोडेको क्या।
पठाइन्छ होला। पखरन पाइप पाउनु
मसरुम त दामी छ त, तर नखाने खालको होला।
एकसँगै दुई ठाउँ, यो अलिकति ओह्रालो र तेर्सोमा निकै अप्ठ्यारो।
सुकेको रुख लडेको रहेछ, अनि त्यसमा चाहिँ लहरा धेरै रहेछ।
होइन, यही माथि पाइप राख्दा पनि हुन्छ होइन सर?
पन्छाइदिउँ न, पन्छाम पछि आगो लाग्ने डर हुन्छ क्या।
यो सुकेको छ नि त, काँचै ल।
पशु मऱ्यो भने नि त ए साथी पठाउनु त है, यो त काट्नै पर्छ नि। अन्त दुई मोटा धेरै
यताबाट धेरै
सबैभन्दा ठुलो त यो छ। घरलाई त कमलै हुन्छ योभन्दा।
यो माथिबाट यो त उल्टो पो जाकिएको रहेछ त, तर जाग्दैछ त हेर्नु।
करम रहेछ जागेको।
ए माथिबाट झ्याम्मै झरेर चाहिँ यो उँधोमुन्टो भएर गाडिएको रहेछ, तर फेरि उँधोमुन्टोबाट पनि जाग्दै।
के गर्नु
यो ठुलो रुख झरेछ, झ्याम्मै झरेर चाहिँ पाइपलाई थिचेर यसको हाँगाहरूलाई काटेर हटाउँदै गरेको अवस्था।
त? खङ्कुटामा ए अनि सोमबार त असन्धि लन्ठै छाप हुन्छ। त्यहाँदेखि ऊ त्यो डाँडादेखि मात्रै उता पुऱ्याउनु सकिँदैन नि।
लु खुट्टामा
लिन्छु नि। एकछिन ननिक्लिनु परेन।
ए बिस्तारै
यिनीहरू नि
तान्नु नि। ए अन्तरे टाउकोमा लाग्छ त्यसले। ए ल
र
यसलाई पछि थुप्रै रुखहरू लडेछ त।
पुरै
यसलाई यहाँबाट पल्टाउन सकिन्छ कि? पल्टाइदिनु। त्यो छ। यहाँ चाहिँ हाम्रो पाइप पहिरोले अन्डरग्राउन्ड गर्दैछ, झुमझुमे झुस पुरेछ। यसरी यहाँदेखि धेरै परसम्म पुरेर लगिँदैछ। औँलीले काँडा पुरेरहेछ नि।
बाटी।
खुट्टामा।
पर अडेली काँडा काटिदिउँ।
मैले धेरै उखेर हात काट्छ।
हो त।
फोटो भयो हेरेर।
काँडा खतरा काँडा अडेली काँडा ल्याएको होला।
अन्त यो चाहिँ यसले काँडा पनि तान्छ, त्यो पनि।
हामी अहिले चाहिँ झन्डा चोकमा आइपुग्यौँ। झन्डा चोकमा आएका छौँ र यहाँनिर चटपटे खानु पऱ्यो भनेर भोक लागेको छ। यसरी चाहिँ हामी यता जाने हो। र यहाँ आगो चाहिँ खतरा रहेछ, त्यत्रो मुढा जखिएको रहेछ। ल हेर्नुहोस्, मुढा चाहिँ खतरा खतरा जखेको दाउरा चाहिँ।